बंगलादेशमा शेख हसिनाको सरकार ढलेको 18 महिनापछि आम चुनाव भयो। सो चुनावमा तारिक रहमान अध्यक्ष रहेको बीएनपीले बहुमत प्राप्त गर्यो। आन्दोलन ताका स्थापना भएको युवाहरूको पार्टी नेशनल सिटिजन पार्टीले केवल 6 सिटहरूमा मात्र विजय हासिल गर्यो। नव युवा तथा जेनजी समूह सो निर्वाचन परिणामप्रति निकै सशंकित बने। सयौं युवाहरूले देशको लागि रगत बगाए तापनि निर्वाचनले देशको सत्ता र भविष्य उनीहरूको हातबाट खोसिदियो। यसबाट कतिपय युवा पुस्ता तथा विद्यार्थीहरूमा निराशा छायो, तर उनीहरूले आफ्नो माग उठाइरहने बताए। वास्तवमा निर्वाचन परिणाम किन फरक आयो? तारिक रहमान को हुन्? बीएनपी पार्टीले कसरी जित हासिल गर्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। बंगलादेशको पूर्व राष्ट्रपति जियाउर रहमान र पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको जेठा छोराको रूपमा सन् 1965 नोभेम्बर 20मा तारिक रहमानको जन्म भयो। बंगलादेशको स्वतन्त्रता आन्दोलन ताका उनी 6 वर्षको उमेर हुँदा अर्थात् सन् 1971मा मुक्ति युद्धको अनुभव पनि उनले सँगाल्ने मौका पाए। सन् 1977मा जियाउर रहमान बंगलादेशको राष्ट्रपतिमा निर्वाचित भए। त्यसपछि राष्ट्रपति भवनमा तारिक रहमानको बाल्यकाल बित्यो। सन् 1981 ताका आफ्नै पार्टीभित्रको विवाद मिलाउन राष्ट्रपति जियाउर रहमान चटगोङतिर लागे। चटगोङ स्थित सर्किट हाउसमा बसेकै बेला सन् 1981 मे 30 को बिहानै विद्रोही सैनिक अधिकारीहरूले गोली हानी उनको हत्या गरे। उनीसँगै उनका केही सहयोगी र सुरक्षाकर्मीहरू पनि मारिए। उनको हत्या भएपछि उपराष्ट्रपति अब्दुल सत्तार देशको राष्ट्रपति बने र बीएनपी पार्टीको नेतृत्व जियाउर रहमानकी पत्नी खालिदा जियाले सम्हालिन्। यसरी खालिदा जिया पार्टीको अध्यक्ष बनिन्। यही समयताका तारिक रहमानले ढाकास्थित बीएफ साइन कलेजबाट प्रारम्भिक शिक्षा पूरा गरे र ढाका विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा अध्ययन गर्न थाले, तर दोस्रो वर्षमा नै उनले पढाइ छोडे। सन् 1982मा बंगलादेशमा सैनिक कु भयो र तत्कालीन सैनिक जनरल हुसैन मोहम्मद एरशाद देशको नयाँ राष्ट्रपति बने। त्यसपछि देशभित्र राजनीतिक गतिविधिहरूमाथि प्रतिबन्ध लगाइयो, तर बीएनपी पार्टी लगायत अन्य दलहरू सैनिक शासन विरुद्ध एकजुट हुँदै गए। नभन्दै सन् 1987मा बंगलादेश नेशनल पार्टी अर्थात् बीएनपीकी खालिदा जिया र अवामी लीगकी शेख हसिनाको नेतृत्वमा देशैभरि बृहत जनआन्दोलन सुरु भयो। यस लगत्तै राष्ट्रपति एरशादले आपतकालीन अवस्थाको घोषणा गर्दै संसद विघटन गरे र विपक्षी नेताहरूलाई जेलमा कोचे। यसले देशलाई झन अस्थिरतातर्फ धकेल्दै लग्यो। यसको अर्को वर्ष नै अर्थात् सन् 1988मा स्वर्गीय राष्ट्रपति जियाउर रहमान र पार्टी अध्यक्ष खालिदा जियाका छोरा तारिक रहमानले पार्टी प्रवेश गरे। बोगरा जिल्लाको गप्तली उपजिल्ला शाखाबाट एक सामान्य सदस्यको रूपमा प्रवेश गरेका उनी एकाएक सैनिक शासन विरुद्धको आन्दोलनमा होमिए। यसरी बिस्तारै राष्ट्रपति एरशादमाथि जनताको दबाव बढ्दै गयो। उनका सहयोगी सैनिक अधिकृतहरूले पनि उनको साथ छोड्दै गएपछि सन् 1990 डिसेम्बर 6मा उनले औपचारिक रूपमा पद त्याग गरे। त्यसपछि राजनीतिक बन्दीहरू रिहा गरिए। सन् 1991मा संसदीय निर्वाचन भयो। सो निर्वाचनमा बीएनपी पार्टीले बहुमत प्राप्त गर्यो र खालिदा जिया बंगलादेशको पहिलो महिला प्रधानमन्त्री बनिन्। यससँगै बीएनपी र अवामी लीग एक अर्का विरुद्ध होमिँदै गए। सन् 1996मा भएको आम निर्वाचनमा भने शेख हसिनाको पार्टी अवामी लीगले विजय हासिल गर्यो र उनी प्रधानमन्त्री बनिन्। त्यसपछि नै खालिदा जिया र शेख हसिना बीच कडा प्रतिस्पर्धा सुरु हुन गयो।
तर सन् 2001मा भएको राष्ट्रिय चुनावमा पुनः बीएनपी पार्टीले जित हासिल गर्यो र खालिदा जिया प्रधानमन्त्री बनिन्। तर सन् 2008 डिसेम्बर 29मा भएको आम निर्वाचनमा खालिदा जियाको पार्टीले नराम्ररी हार बेहोर्नु पर्यो। शेख हसिनाको पार्टीले 300 प्रत्यक्ष प्रतिनिधि सभाका सीटहरू मध्ये 230 सीट ल्याउन सफल भयो भने यसका सहयोगी पार्टीहरू समेत गरी 263 सीट प्राप्त गर्यो। यसरी एकाएक शेख हसिना शक्तिशाली प्रधानमन्त्रीको रूपमा निर्वाचित भइन्। खालिदा जियाले प्रतिपक्षको भूमिकामा नै चित्त बुझाउनु पर्यो। त्यसपछि शेख हसिना र खालिदा जिया बीचको प्रतिस्पर्धा सतही रूपमा देखिन थाल्यो। प्रधानमन्त्री शेख हसिनाले भ्रष्टाचारका विभिन्न फाइलहरू खोल्न थालेपछि खालिदा जिया र बीएनपी पार्टीका नेताहरू कानूनी झमेलामा फस्दै गए। यही बीचमा अर्थात् सन् 2008 को अन्ततिर सुरक्षाको कारण तारिक रहमान लन्डनतिर लागे र उतै निर्वासित जीवन बिताउन थाले। तत्कालीन शेख हसिनाको सरकारलाई राजनीतिबाट टाढा रहने बाचा गरे तापनि उनले लन्डनबाटै बीएनपीको गतिविधि सञ्चालन गर्न थाले। यसै बीचमा खालिदा जियामाथि विभिन्न मुद्दाहरू लगाइयो। भ्रष्टाचार, घुसखोरी र धन शोधन जस्ता मुद्दाहरू बीच खालिदा जिया सरकारी षड्यन्त्रको जालोमा नराम्ररी फस्दै गइन्। त्यसपछि सन् 2018मा खालिदा जियालाई अदालतले आजीवन कारागासको सजाय तोक्यो। यसरी बीएनपी पार्टीकी अध्यक्ष खालिदा जिया जेल परेपछि लन्डनमा निर्वासित जीवन बिताइरहेका तारिक रहमानले सो पार्टीको कार्यवाहक अध्यक्षको रूपमा नेतृत्व सम्हाले। सन् 2024 को सुरुवाती महिनामा शेख हसिना विरुद्ध आन्दोलनहरू हुँदै गए। आन्दोलनलाई लन्डनमा बसेका तारिक रहमानले अगुवाई गरिरहे। आफ्नो पार्टी बीएनपीका सदस्यहरूलाई आन्दोलनमा होमिन आह्वान गरे। सन् 2024 को मध्यसम्म आइपुग्दा सो आन्दोलनमा विद्यार्थी तथा युवा जमातहरू पनि समाहित हुँदै गयो। आन्दोलन बृहत बन्दै गयो। बिस्तारै सैनिक र प्रहरीहरू पनि शेख हसिनालाई असहयोग गर्नतिर लागे। आन्दोलनको भीड प्रधानमन्त्री निवासतर्फ बढ्दै गएपछि सन् 2024 अगस्त 5मा प्रधानमन्त्री शेख हसिना देश छोड्न बाध्य भइन् र उनी हेलिकप्टरबाट भारततिर लागिन्। यसपछि मोहम्मद युनुसको नेतृत्वमा बंगलादेशमा सरकार गठन भयो। यस लगत्तै खालिदा जिया लगायत कैयन राजबन्दीहरू जेलबाट रिहा भए। उनी विरुद्धका सबै मुद्दाहरू खारेज गरियो। यसको केही महिनापछि नै आन्दोलनलाई दमन गरेर 1400 भन्दा बढी विद्यार्थी तथा युवाहरूको हत्या गरेको अभियोगमा शेख हसिनालाई बंगलादेशको अदालतले मृत्युदण्डको सजाय सुनायो र सरकारद्वारा निर्वाचनमा भाग लिन नपाउने गरी शेख हसिनाको पार्टी अवामी लीगलाई प्रतिबन्ध लगायो। जेलबाट मुक्त भएपछि पनि बीएनपी पार्टीका अध्यक्ष खालिदा जियाको स्वास्थ्य झन बिग्रदै गयो। सन् 2025 नोभेम्बर 23मा उनलाई फोक्सोको गम्भीर संक्रमणको कारण ढाकाको एभरकेयर अस्पतालमा भर्ना गरियो। यही बीचमा अर्थात् सन् 2025 डिसेम्बर 25मा लन्डनमा निर्वासित जीवन बिताइरहेका उनका छोरा तारिक रहमान, उनका पत्नी जुबेदा रहमान र छोरी जाइमा रहमान बंगलादेश फर्किए। त्यसपछि पनि खालिदा जियाको अवस्था निकै जटिल बन्दै गयो र उनलाई भेन्टिलेटरमा राखियो, तर स्वास्थ्यमा सुधार हुन सकेन। अन्तत तारिक रहमान बंगलादेश फर्किएको 5 दिनपछि अर्थात् सन् 2025 डिसेम्बर 30मा 80 वर्षीय खालिदा जियाको देहान्त भयो। उनको अन्तिम संस्कार राजकीय सम्मानका साथ गरियो। त्यसपछि नै तारिक रहमान बीएनपी पार्टीको पूर्ण अध्यक्ष बने। शेख हसिनाको सरकार ढलेको 18 महिनापछि अन्तरिम सरकार मोहम्मद युनुसको नेतृत्वमा सन् 2026 फेब्रुअरी 12मा बंगलादेशमा आम चुनाव भयो। सो चुनावमा बंगलादेश राष्ट्रवादी पार्टी अर्थात् बीएनपीले भ्रष्टाचार विरोधी, आर्थिक सुधार, प्रधानमन्त्रीको दुई अवधि सीमा, दुई सदनीय संसद र महिलाहरूको बढी प्रतिनिधित्व जस्ता विषयहरूलाई आफ्नो घोषणापत्रको मूल मुद्दा बनायो। अन्ततः सो चुनावमा बीएनपीले बहुमतका साथ जीत हासिल गर्यो। बंगलादेशको 300 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि कम्तीमा 151 सिट आवश्यक रहने सन्दर्भमा बीएनपी र यसका सहयोगी दलहरूले 212 स्थान ल्याउन सफल भए भने जमाते इस्लामीले 77 सिटहरूमा जीत हासिल गर्यो। आन्दोलन ताका स्थापना भएको युवाहरूको पार्टी नेसनल सिटिजन पार्टीले केवल 6 सिटहरूमा मात्र विजय प्राप्त गर्यो। सामाजिक सञ्जालमा निकै नाम कमाएका प्रख्यात भनिएका युवाहरूले भने नराम्ररी हार बेहोर्नु पर्यो। केही विश्लेषकहरूका अनुसार युवाहरूले सडकको शक्तिलाई मतदानमा उतार्न सकेनन्। यसरी बीएनपी पार्टीले 20 वर्षपछि पुनः सत्ता कब्जा गर्न सफल भयो र यसका नयाँ नेता तारिक रहमान देशका नयाँ प्रधानमन्त्रीको रूपमा देखिए। तर नयाँ युवा पुस्ता अर्थात् जेनजी समूह सो निर्वाचनको परिणामप्रति निकै सशङ्कित बने। सयौं युवाहरूले देशको लागि रगत बगाए तापनि निर्वाचनले देशको सत्ता र भविष्य उनीहरूको हातबाट खोसिदियो। यसबाट कतिपय युवा पुस्ता तथा विद्यार्थीहरूमा निराशा छायो। नयाँ सरकारले उनीहरूको मागलाई सम्बोधन गरेन भने युवाहरूले पुनः आवाज उठाउन सुरु गर्ने चेतावनी दिए। यही बीचमा नयाँ प्रधानमन्त्री बन्दै गरेका तारिक रहमानले नवयुवा पुस्ता तथा विद्यार्थीहरूको मागलाई सम्बोधन गरिने र देशलाई कानुनी राज्य बनाउने तर्फ आफ्नो पहिलो कदम हुने बताए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।